म नेक्स्ट भ्लगको लागि बेगनासताल जाँदैछु। अब चाहिँ हामी बेगनासताल जानेछौँ र बेगनासताललाई एक्सप्लोर गर्नेछौँ। बेगनासतालको बारेमा हामी यहाँलाई जानकारी दिनेछौँ। यो भिडियो चाहिँ अन्तिमसम्म यहाँले हेरिदिनु होला। हामी चाहिँ बेगनासताल जाने हो, बेगनासताल जाँदैछौँ होइन दाइ? कस्तो भइरहेको छ त? रमाइलो भयो नि है। सर सिन देखाउँदै जाने हो। सिस्या चोक पुग्न लाग्यौँ, डाइभर्सन आयो। यो बाटो चाहिँ अलिक बन्दैछ। उति जाने बाटो पिरो जाने बाटो हो। यो सिस्या चोक तल बाटो चाहिँ बन्दैछ अहिले। अब चाहिँ हामी सिसुवा चोक आइपुग्न लागेका छौँ घरबाट। यो तालचोक बेगनासताल बाटो पनि बन्दैछ, यो बाटो पनि बन्दै गरेको छ अहिले। यो बाटो बनिरहेको छ। यो चाहिँ सिसुवा चोक हो। यो बाटो चाहिँ अहिले बन्ने क्रममा छ। चाहिँ मखरिया चोक रहेको छ। यहाँबाट हामी अघि जानेछौँ। अब चाहिँ हामी नहर चोक आइपुग्न लागेका छौँ। र यो नहर चोक रहेको छ, हामी नहर चोक आइपुगेका छौँ। अहिले यो बेगनासतालको बस पार्कमा आइपुगेको छु। यो मैले जुन ब्याकग्राउन्डमा देखेको छ यो चाहिँ बेगनासतालको बस पार्क रहेको छ। अब चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै बेगनासतालको बजारमा आएका छौँ। यहाँबाट चाहिँ हामी सिधा भित्र चाहिँ जानेछौँ। यहाँबाट भित्र गएपछि चाहिँ बेगनासताल आउनेछ। यो चाहिँ बेगनासतालको बजार रहेको छ। बेगनासतालको बाटो रहेको छ। बाटो राम्रो छ, सरल छ। यो बेगनासतालको माछा सङ्कलन तथा बिक्री केन्द्रमा आइपुगेको छु। यहाँ चाहिँ अहिले माछाको किन्ने बेच्ने काम भइरहेको छ। यसमा तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ, माछाको काम गरिरहनु भएको छ। दाइ, माछा लिन कति आउनुपर्छ बिहान? 7:30 बजीबाट आउनुपर्छ है। कुन कुन प्रकारको माछा पाइन्छ हजुरलाई थाहा भनिदिनु सक्नुहुन्छ? ए माछा, ए हजुर, ए हजुर, भनेपछि माछाको लागि चाहिँ बिहानै आउनु पऱ्यो होइन दाइ? ए हुन्छ, यहाँहरूले चाहिँ बिहान, हजुर, सम्पूर्ण बेगनासतालको माछा चाहिँ यहाँ आउँछ। यहाँहरूले बिहान 7, 7:30 बजी चाहिँ यहाँ आउनुपर्ने रहेछ। यहाँहरू चाहिँ माछा लिन सक्नुहुन्छ है। साथीहरू, हामी चाहिँ बेगनासताल आइपुगेका छौँ भने बेगनासताल छिर्ने क्रममा छौँ। यो चाहिँ बेगनास युवा क्लबले 13-21मा चाहिँ कोभिडको टाइममा बनाएको रहेछ। यो चाहिँ सचेतनामूलक। यहाँ चाहिँ गुडियाहरू र आफूलाई मनपर्ने सामानहरू पनि किन्न लागि पाइने रहेछ। बहिनी, यो मालाहरू कसरी छ? यो गुडियाहरू कसरी पर्छ? यो चाबीलाई कसरी हो यसलाई? 120। बाइकमा राख्ने चाबी के हो यो?
किरिङ हो।
किरिङ हो। त्यो निकालिदिनु त,
कुन कलर?
रेडै निकालिदिनु। मैले चाहिँ यो गिफ्ट किनेको छु किशोर तिमीलाई। यो चाहिँ किनेको छु, यो चाहिँ किन्ने भयो होइन। कति हो बहिनी यसको?
120।
120 नै हो?
100मा लानु।
100मा पाइयो। ल, 20 रुपियाँ डिस्काउन्ट है। आज हाम्रो भ्लगमा चाहिँ 20 रुपियाँ डिस्काउन्ट भएको छ। बेगनासतालमा चाहिँ यहाँले यो गिफ्टहरू पनि किन्न सक्नुहुन्छ, किन्न पाउनुहुन्छ। बहिनी साट्न पर्ने भयो है।
हुन्छ।
साट्नु त। यो चाहिँ मैले चाबीको लागि रिङ किनेको छु बाइकको लागि।
दाइ, यो त गिफ्ट दिने जस्तो छ नि।
गिफ्ट चाहिँ किशोर भाइलाई गिफ्ट है यो। किशोर, यो चाहिँ विशेष किशोर भाइको लागि गिफ्ट है यो। चाहिँ हटाउने हो। किशोर, के छ, गुडिया किन्ने हो?
भयो, नकिन्नु दाइ।
टोपी। हामी चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 31मा रहेको बेगनासतालमा आइपुगेका छौँ। आज चाहिँ हामी बेगनासताललाई देखाउनेछौँ, बेगनासताललाई एक्सप्लोर गर्नेछौँ।
साथीहरू, हामीसँग चाहिँ अहिले पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद। म ढकनाथ कँडेल, पोखरा महानगरपालिका वडा नम्बर 31 को वडा अध्यक्ष। मेरो घर पारी बेगनास, ठ्याक्कै ताल पारी पर्छ।
अध्यक्ष, यो बेगनास तालको विषयमा कुरा गर्दाखेरि यहाँलेसँग ठुलो अनुभव पनि यो क्षेत्रकोमा रह्यो र अहिले यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर,
बेगनास तालकोलाई चाहिँ यहाँले कसरी परिचय दिन चाहनुहुन्छ?
अब यो म र मेरो क्षेत्रमा रहने सबै मान्छेहरू स्थायी बासिन्दा हुन् र यो एउटा बेगनास ताल भनेको प्राकृतिक ताल हो।
हजुर।
र यो ताल लगायत लेखनाथ, साबिक लेखनाथको सिटी अफ सेभेन लेक भनेर चिनिने क्षेत्र पनि हो।
हजुर।
यो बेगनास तालमा पहिला सिमल काटेर पानी जरा मात्रै पाइन्थ्यो।
हजुर। हजुर।
सानो टुनाहरू राखेर मान्छेहरूले माछा मार्ने वारिपारी गर्ने पनि गर्थे।
हजुर।
त्योभन्दा अगाडि नै ठुला डुङ्गाहरू 35-40 भारीसम्म पराल तार्न सक्ने किसिमका डुङ्गाहरू पनि हाम्रा जिजुबाजेहरूले चलाएको अवस्था थियो भन्ने सुनिन्छ।
हजुर। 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 अनि हजुरले यो आर्थिक कुरा गरिराख्दाखेरि चाहिँ मलाई के लाग्यो भने यो व्यावसायिक रूपमा डुङ्गाको सुरुवात चाहिँ बेगनास तालमा कहिलेबाट भएको हो?
विशेष गरी व्यावसायिक रूपमा हामीले 36 सालबाट सामान्यतः बेगनासबाट पोखरा दुध लाँदा डुङ्गामा तार्ने गर्दा एउटा दुईवटा पटलाहरू ल्याएर सुरुवात गरेको अवस्था हो।
हजुर। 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 हजुर।
र म मेरै आफ्नै नेतृत्वमा 2052 सालमा नेपाल सरकार जिल्ला प्रशासन कार्यालयमा यो संस्थालाई रजिस्ट्रेसन गरियो र पहिला सुरुमा 15-20वटा डुङ्गाहरूबाट सुरुवात गरेको क्षेत्र हो र यो यसले विविध राम्रा नराम्रा सबै पक्षलाई झेल्दै अनवरत रूपमा काम गर्दै आएको अवस्था छ।
हजुर। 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 हजुर।
र यो तालले यहाँको लगभग अब 200-250 परिवारभन्दा बढी परिवारलाई यसले आश्रित गरेको छ, सेवा पुर्याएको छ र यसले जीविकोपार्जन गर्नमा मद्दत पुर्याएको छ डुङ्गा र माछालाई।
अहिले हजुर। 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 हजुर।
र अहिले करिब करिब 157 जनाभन्दा बढी
ले रोजगार पाइरहेको अहिले अवस्था छ।
रोजगार पाएको अवस्था छ र यसले वार्षिक रूपमा पनि धेरै आम्दानीको स्रोतहरूलाई
हजुर। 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 हजुर।
राम्रोसँग
हजुर। अहिले हजुर।
जनतालाई सेवा दिएको छ।
हजुर, हजुरले 157 जनाले रोजगारी पाइरहनु भएको छ भन्दाखेरि अहिले प्रत्यक्ष रूपमा कति घर परिवार यसमा जोडिएको चाहिँ अवस्था छ?
यो परिवार त मैले अहिले भनिहालेँ, माछा र डुङ्गा गरेर करिब 300 जनाभन्दा बढी परिवार चाहिँ यसमा आश्रित छ र तिनीहरूले त्यसैबाट जीविकोपार्जन गरेको अवस्था पनि छ।
हजुर। परिवार। हजुर। हजुर। हजुर।
र यो ताल अत्यन्तै रमणीय छ र यसको पेरिफेरीमा जङ्गलहरू, हरियाली पर्याप्त मात्रामा छ र यसको काखमा चाहिने बेगनास ताल बराह क्षेत्र छन्, जुन पारी देख्न सक्नुहुन्छ तपाईँले बेगनास लेक लेखेको ठाउँ, त्यसको जस्ट पश्चिमतिर एउटा 2 हेक्टरको जङ्गलभित्र मन्दिर निर्माण भएको छ।
हजुर। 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 हजुर।
त्यो पनि 52 सालबाट अनवरत रूपमा लड्दै जाँदा अहिले त्यो मन्दिर सम्पन्न भएको छ र अरू संरचनाहरू पनि बिस्तारै हामीले निर्माण गर्दैछौँ।
हजुर। हजुर। हजुर।
र यो ताललाई वातावरणीय प्रभाव नपर्ने गरी हरेक किसिमका मनोरञ्जनका कुराहरूलाई पनि एट्याच गर्ने कुरामा हामी वडाबाट लागेका छौँ।
हजुर।
र मेरो आफ्नो इन्स्टिट्युसनमा यो बेगनास तालको पेरिफेरीमा फुटट्याक निर्माण गर्नुपर्छ भनेर अघिल्लो वर्षदेखि त सुरु भएको अवस्था छ।
हजुर।
विशेष गरी नेपाल भित्र र नेपाल बाहिर रहने स्वदेशी वा विदेशी सबै पर्यटक, सबै आम जनतालाई एकपटक बेगनास तालको मनोहर हेर्न र पर्यटनमा जाँदाखेरि यस्तो पनि रहेछ, यस्तो पनि देखिन्छ, यस्तो पनि यो तालै ताल, जङ्गलै जङ्गल, मठै मठ मन्दिरहरू, पर्यटनहरू आउँदा पनि सबै कुराले चाहिँ आफ्नो मनलाई पनि सान्त्वना हुने तरिकाले जान पाउने ठाउँ भएको हुनाले तपाईँहरू एकपटक बेगनास ताल आएर मनोरञ्जन गरेर गइदिनको लागि मैले आग्रह र अनुरोध गर्न चाहन्छु।
त्यसो भए डुङ्गा खेल्दै डुङ्गा खेल्दै भनिरहेको थियो, कस्तो अब डुङ्गा चाहिँ खेल्ने हामी चाहिँ।
ओके ल।
किशोर कुन डुङ्गा खेल्ने? यो मोटर बोट पनि छ यहाँ, पाइडलिङ बोट पनि छ र अर्को नर्मल बोट पनि छ। कुन बोट खेल्ने?
नर्मलमै जाने त।
नर्मल खेल्ने? ल टिकट लिन्छ त सर। टिकट बोटको लागि के के छ होला? हामी दुईजना। किशोर भाइ, यो चाहिँ डुङ्गा नम्बर 121 रहेको छ भने 12:30बाट यात्रा 3 भनेर रहेको छ।
अँ।
बेगनास ताल डुङ्गा व्यवसाय समितिबाट सानो बोटको चाहिँ टिकट पाएको छौँ हामी चाहिँ। साथीहरू, हामी चाहिँ अब बेगनास तालको डुङ्गा चढ्न लागेको छौँ। किशोरले अहिलेबाट डुङ्गा चढ्ने डुङ्गा चढ्ने भन्थ्यो। किशोर, फाइनली त्यो डुङ्गा चढ्ने भयो है।
हजुर दाइ, फाइनल्ली।
अब चाहिँ हामी डुङ्गा चढ्छौँ। किशोर चाहिँ डुङ्गा चढ्न रेडी भइसकेको छ। किशोर के पल्टिन नि?
पल्टिन दाइ।
ढल्ने फेरि। आएको म। किशोर चाहिँ छेउमा बस्छु भने के अरे? ए हल्लियो हल्लियो। दाइ पानी आउँछ क्या हो?
आउँदैन।
बोतल छ त।
हालिहाल त फाल्नु पऱ्यो नि।
यहाँ माथि बस्ने दाइ, यहाँ माथि बस्ने।
बोतल राख्नुपर्छ, तल बस्नु, तल।
के भएन?
होइन हो त्यसरी।
काठको बोटो।
वा।
ल सर काठको बोटोमा जाने हामी चाहिँ यति ठाउँ चाहिँ यति स्पेस छ, यसमा चट्ट बसेर आनन्दले जान मिल्छ।
मेरो नाम धनबहादुर छेत्री।
कहाँ हजुर घर?
मेरो घर चाहिँ लमजुङ गिलुङ भन्ने ठाउँमा हो।
ए अहिले चाहिँ कता बस्नुहुन्छ यता?
म यता नजिकै काम गर्छु डेली वेजमा, अनि यता पनि ट्याम ट्याममा बोटिङ गर्नुपर्छ।
ए हजुर। ए हजुर। ए यो डुङ्गा व्यवसायमा आबद्ध भएको कति वर्ष भयो हजुर?
डुङ्गा व्यवसायमा आबद्ध भएको त्यही 6-7 वर्ष 8 वर्ष जति भयो।
6-7 वर्ष भयो है।
हजुर।
ए कस्तो छ दाइ अहिले यो पर्यटकको फ्लो कस्तो छ?
अहिले त जे होस् ठिक ठिकै भन्नु पर्यो, त्यति राम्रो त छैन।
हजुर
अब अलिकति बाटोघाटो राम्रो बन्यो भने केही होला।
हजुर। कति प्रकारको डुङ्गा छ दाइ यहाँ सुविधा चाहिँ?
यसमा चाहिँ एउटा चाहिँ सालको डुङ्गा हुन्छ, अनि सालको डुङ्गा चाहिँ राम्रो खाले हुन्छ, धेरै समय टिक्छ।
हजुर हजुर हजुर
अनि चिलाउने र टुनी भन्ने हुन्छ, त्यो चाहिँ अलिक कम समय टिक्छ। एउटा डुङ्गाको सालको बनाउँदाखेरि चाहिँ अहिले 1-1.5 लाख रुपियाँ खर्च आउँछ, 1.5 लाख जति आउँछ पुरै सालको फिनिसिङ गर्दा।
हजुर हजुर
अनि टुनी चिलाउनेको बनाउने भने 40-50 हजारमा पनि बन्छ एउटा डुङ्गा। मलाई पहिला चाहिँ अलिक गाह्रो गाह्रै थियो, अलिक सन्तुष्टै छु।
हजुर हजुर हुनुहुन्छ।
यो सुरु गरेदेखि सन्तुष्टै छु।
हजुर
डुङ्गा मात्रै भनेर बस्ने मान्छेलाई गाह्रो पनि छ, किनभने डुङ्गा मात्रै गर्दाखेरि चाहिँ धेरै आम्दानी हुँदैन होइन।
हजुर
सिजनमा अलिअलि कमायो, त्यसपछि अफ सिजनमा त फेरि हेरेर बस्ने हो कहिले पालो आउँछ भनेर।
हजुर।
अब सिजन सुरु भयो, अझै धेरै आउँछन् मान्छेहरू।
भनेपछि अब त दिनमा कतिचोटिसम्म पालो आउँछ?
दिनमा भन्दा नि यस्तो हुन्छ, हाम्रो चाहिँ कस्तो हुन्छ भने नम्बर हुन्छ।
हजुर।
एउटा मान्छेले बढीमा 3टा नम्बरसम्म चलाउनु पाउँछ।
ए हजुर।
3टा नम्बर चलाउँदाखेरि अब कहिले पाइडलमा पर्छ त्यही नम्बर, कहिले पालोमा पर्छ होइन।
ए।
व्यावसायिक मुखी हुनाले त पहिलो बाटै बन्नु पऱ्यो होइन, बाटो राम्रो हुनु पऱ्यो।
हजुर।
पुरानो डुङ्गा पानीको छाला पार गर्नु कसरी, तिमी छौ पारी मै डाँडाबारी, भेट्नु कसरी, ओ भेट्नु कसरी।
हामी चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 31मा रहेको बेगनासतालको तालबराहा मन्दिरमा जानेछौँ। हामी चाहिँ यसतर्फ अघि बढेका छौँ।
र यो बेगनास तालको उत्तरी भेगमा रहेको बेगनास ताल बराह यो अत्यन्तै पुरानो 200 वर्षभन्दा अगाडि हाम्रा जिजु बाजेहरूले पनि त्यो ठाउँमा पूजाआजा गर्दै आएको क्षेत्र हो र त्यो ठाउँमा अहिले हामीले मन्दिर निर्माण गरिसकेका छौँ। र त्यो मन्दिरमा आवतजात गर्नको लागि बेगनास तालबाट डुङ्गामा पनि जान सकिन्छ र सिसुवा मोरिया हुँदै स्याङखुतीबाट बसबाट पनि त्यो बराह क्षेत्रमा जान सकिन्छ। यो एउटा अत्यन्तै विश्वकै सबभन्दा रमणीय स्थलमा रहेको चाहिँ नि बराह क्षेत्र हो। जुन बराह क्षेत्रमा अहिले पनि जलारी माछा मार्ने जुन समूह छ, त्यो समूहको एउटा धर्म विश्वास छ कि माछा नपर्दाको दिन भोलिपल्ट गएर त्यहाँ पूजा गरेर आयो भने मजाको माछो पर्छ भन्ने किंवदन्ती पनि हामीले पाएका छौँ। बेगनासको बराह र फेवाको बराही हुन्। नेपाल र नेपाल बाहिर रहने सबै मान्छेहरू एकचोटि बराहमा गएर दर्शन गर्नको लागि म आग्रह र अनुरोध गर्न चाहन्छु।
चाहिँ अहिले बेगनासतालमा बनेको नयाँ फुड ट्र्याक रहेको छ। यो चाहिँ पर्यटकहरूलाई यहाँ घुम्नका लागि, तालहरू हेर्नका लागि सजिलो होस् भनेर बनाएको फुड ट्र्याक रहेको छ।
साथीहरू, हामीसँग चाहिँ अहिले यस लेखनाथ होटल एसोसिएसनका अध्यक्ष वीरभद्र कणेलजी हुनुहुन्छ। उहाँसँग यो यस बेगनासको विकासको विषयमा र बेगनासको पर्यटनको प्रवर्धनको विषयमा हामी केही कुराकानी गर्नेछौँ।
धन्यवाद। म वीरभद्र कणेल, होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथको अध्यक्ष। पर्यटनको हिसाबले कुरा गर्दा हामी अति नै रमणीय स्थल साबिक लेखनाथको हाल पोखरा महानगरपालिका वडा नम्बर 31 मा रहेको यो बेगनास ताल चाहिँ यो पर्यटक हिसाबले अति नै सौन्दर्यको खानी रहेको छ। यसमा पर्यटन प्रवर्धन गर्नको लागि हामी व्यवसायीहरूको तर्फबाट पनि आफ्ना किसिमका पहलहरू भइरहेका छन् र राज्यबाट नै केही पहलहरू, केही कार्यक्रमहरू आइरहेको अवस्था छ अहिलेलाई।
पर्यटन प्रवर्धनको लागि के कस्ता कार्यहरू गरिराख्नु भएको छ यो ठाउँबाट र यस क्षेत्रमा लेखनाथभरि चाहिँ अहिले चाहिँ कति होटल तथा रेस्टुरेन्ट व्यवसायीहरू हुनुहुन्छ र पर्यटन विकासको लागि र पर्यटकहरूको लागि चाहिँ के कस्तो सुविधा दिइराख्नु भएको छ यहाँहरूले?
हामीहरू अहिले खास यो लेखनाथमा हामीसँग आबद्ध संस्थामासँग आबद्ध 137वटा होटल तथा रेस्टुरेन्टहरू छन् भने हाम्रो संस्थामा आबद्ध नभएका कैयौँ होटल तथा रेस्टुरेन्टहरू पनि छन्। र हामीले यस ठाउँलाई पर्यटन प्रवर्धन गर्नको लागि हरेक वर्ष विभिन्न आयामहरू, फिस फेस्टिभल तपाईँको हामीले पोहोरबाट मात्रै सञ्चालन फेरि सुरु सञ्चालन गरेका छौँ। प्रथम राष्ट्रिय ड्रागन बोट रेस भनेर हामीले पोहोर साल गर्न सफल भएका थियौँ। अहिले पनि त्यसलाई निरन्तरता दिने परिवेशमा छौँ। सम्भवतः यो फाउन तपाईँको पुस माघतिर कहिले हुन्छ, यो दोस्रो राष्ट्रिय स्तरको ड्रागन बोट रेस। यो ड्रागन बोट रेस भनेको हामीसँग भएको बोटहरूको यो छुट्टै प्रकारको बोट हुन्छ। त्यो बोटमा तपाईँको चाहिँ लगभग 18-19 जना चढ्न मिल्ने बोट हुन्छ। त्यसमा खेलाडी नै फेरि तपाईँको 10 जना खेलाडी हुन्छ, एउटा बोटमा 10 जना खेलाडी हुन्छ। त्यो छुट्टै नयाँ आयामको चाहिँ खेल हो। यो खेलले पनि पर्यटन प्रवर्धनलाई ठुलो टेवा पुर्याएको अवस्था छ र हामीले बेगनासताल फिस फेस्टिभल गरिरहेका छौँ। त्यस्तै गरी पर्यटन प्रवर्धन गर्ने हिसाबले हामी कहाँमा साना ठुला गरेर अधिकांश राम्रा होटलहरू पनि छन्, स्तरीय होटलहरू पनि छन्। जस्तै तपाईँको रूपाकोट रिसोर्ट भयो, तपाईँको चाहिँ स्टार लेभलका होटलहरू, तपाईँको मकाउ ग्रान्ड लगायतका स्तरीय होटलहरू र हामीसँग होमस्टे लगभग हाम्रो यो पचवैया भन्ने जुन हामी स्थानमा छौँ, यहाँ लगभग हामीसँग 30-32वटा होमस्टेहरू छन्। यहाँ तपाईँको यहीँ तपाईँको गुरुङ संस्कृतिको संस्कृति झल्कने खालका बाजागाजासहित होमस्टेहरूले आफ्ना ग्राहकहरूलाई स्वागत गर्ने कार्यक्रम पनि रहन्छ। यस्तै यस्तै गतिविधिले हामीले पर्यटन प्रवर्धन गर्ने उद्देश्य छ। हामीहरूलाई के छ भने अहिले तपाईँलाई भन्नै पर्ने, हामी जुन यो साबिक लेखनाथमा रहँदा हाम्रो बेगनासको पहिचान छुट्टै थियो भने अहिले हामी गएर यो स्थानीय सरकार तपाईँको पोखरा महानगरसँग मिसिँदा कता कता हामी महानगरवासी नै होइनौँ कि भन्ने जस्तो फिलिङ कता कता भएको अवस्था पनि छ। हुन त हामी पोखरा महानगरभित्रै छौँ, तर राज्यको हरेक निकायहरूले तपाईँको विजयपुर पारी र विजयपुर वारी हेर्ने जुन नजर छ, यसले गर्दा अलिकति असहज परिवेश बनेको हो कि भन्ने जस्तो लाग्छ।
अहिले यहाँले यो कुरा गरिराख्दाखेरि चाहिँ बेगनासमा चाहिँ पर्यटक चाहिँ किन आउने?
बेगनास ताल त तपाईँको यो त स्वर्गको एउटा टुक्रा भन्दा केही फरक पर्दैन। तपाईँको यहाँबाट देखिने हिम श्रृङ्खलाहरू, यहाँ रहेका 7वटा तालहरू, यहाँका वन जङ्गल, तपाईँको एसियामा नपाइने चराचुरुङ्गीहरू, यहाँ तपाईँको चाहिँ एसियामै नपाइने तपाईँको मैदी तालमा चाहिँ एसियामै नपाइने चराचुरुङ्गीहरूको वासस्थान तपाईँको आएर बस्या हुन्छ तपाईँको साइबेरियाबाट। यस्तो ठाउँ तपाईँको यहाँ तपाईँको चिडियाखानाको अवधारणा लिएर अहिले चाहिँ वन्यजन्तु तपाईँको स्वास्थ्य सुधार भनेर जुन अवधारणा ल्याएर चिडियाखाना स्थापना गरिएको छ, यो हेर्न पनि तपाईँको चाहिँ एसियामै नभएको तपाईँको तालमाथिको झोलुङ्गे पुल, यी लगायतका विविध तपाईँका धार्मिक मठ मन्दिरहरू तपाईँको यहाँ हरेक कोटमा जानुहोस्, तपाईँ बेगनास कोट छ, यतापट्टि जानुहोस् तपाईँको रूपकोट भयो, हरेक कोटहरूबाट देखिने सौन्दर्य, त्यहाँको धार्मिक आफ्नो महत्त्व छ।
यहाँहरूले अहिले यो बेगनासमा चाहिँ पर्यटक प्रवर्धनको लागि, बेगनासमा पर्यटकको लागि चाहिँ कस्तो खालको सुविधाको प्याकेज चाहिँ ल्याउनु भएको छ यहाँहरूले अहिले?
अहिले बेगनास तालमा हामीसँग 2-3 थरी पर्यटकहरू आउने क्रम छ। एउटा चाहिँ तपाईँको टुरिस्टहरू, तपाईँको विदेशी पर्यटकहरू आउने र स्थलगत तपाईँको चाहिँ मनोरञ्जन हेर्ने, तपाईँको चराचुरुङ्गी अवलोकन गर्ने, तपाईँको अनुसन्धान किसिमका पर्यटकहरू आउँछन् भने अर्को तपाईँको स्थानीय तपाईँको चाहिँ हाम्रै देशभित्रकै आन्तरिक पर्यटकहरू, कोही चाहिँ तपाईँको तालमा बोटिङ सेयर गर्नको लागि, कोही जङ्गलमा सफारी गर्नको लागि विभिन्न खालका चाहिँ तपाईँको पर्यटकहरू आउने क्रम छ। अब यिनलाई आउनलाई हामीकोमा यहाँ विशेष गरी हामीले चाहिँ यहाँका स्थानीय उत्पादनहरूलाई जोड दिएर पर्यटकहरू तान्ने प्रयासमा छौँ।
यहाँहरूले यो पर्यटन प्रवर्धनको लागि यस क्षेत्रमा देख्नुभएका सम्भावना चुनौती चाहिँ के छन्?
अब यहाँ पर्यटन प्रवर्धन गर्नको लागि अथाह सम्भावना रहेको छ, तर रह्यो भौतिक पूर्वाधारको अलिकति कमी कमजोरी भएको हो कि भन्ने महसुस चाहिँ हामीलाई भएको छ। अब साबिक लेखनाथमा मात्रै तपाईँको 7वटा ताल छ। राज्यले कमसेकम यो 7वटा ताल जोड्ने एउटा ट्र्याकको अवधारणा बनाएर तपाईँको पर्यटक आउने, अन्त तपाईँको लेखनाथमा मात्रै तपाईँको 3 दिन बिताउन पर्यटक, विदेशी पर्यटकले 3 दिन बिताउने, 3 दिन बिताउँदा पनि तपाईँको समय नगएको महसुस हुन्छ।
हजुर।
अब यी कुराहरू राज्यले हेरिदिनु पर्ने हो। यसमा कता कता राज्य घुलमिलिएको कि यतातिर ध्यान नपुगेको कि राज्यको भने जस्तो चाहिँ लाग्दछ।
हजुर। हामी अन्तमा छौँ। अब यहाँले यहाँ बेगनासमा आउने यस यहाँ लेखनाथ होटल एसोसिएसनको अध्यक्ष भएको कारणले गर्दा यस क्षेत्रमा पर्यटनको लागि र यस क्षेत्रका आम जनतालाई जो लेखनाथमा आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण पर्यटक आउने आमन्त्रण पर्यटकहरूलाई लेखनाथ आउनुहोस् र यहाँ बेगनासतालको रमणीय स्थल हेर्नुहोस्। यहाँबाट देखिने हिम श्रृङ्खलाहरू, यहाँका ताल तलैयाहरू, यहाँका वन्य चराचुरुङ्गीहरूको अवलोकन गर्नुहोस्। यो ठाउँ तपाईँको साँच्चैकै स्वर्ग छ। यो हामी चाहिँ कोही कोहीले भनिन्छ तपाईँको नजिकको तीर्थ हेला भने जस्तो, यो यत्तिको ठाउँ हामीले, म पनि दुई चारवटा राष्ट्र घुमेको छु, यत्तिको ठाउँ कहीँ पनि पाइँदैन हामीले। तपाईँको स्वच्छ वातावरण, तपाईँको रमणीय स्थल, यहाँका देखिने डाँडा काँडा, यहाँका सौन्दर्यका खानीहरू यिनै हेर्न चाहिँ हजुरहरू आइदिनु हुन म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हामी चाहिँ अब यो आजको हाम्रो डकुमेन्ट्री यस भ्लगको चाहिँ अन्तिम समयमा छौँ। यसमा चाहिँ अन्तिम समय हुँदाहुँदै हामीलाई चाहिँ अन्तिम टाइममा बेगनासतालको बराह क्षेत्र महाआरतीका अध्यक्ष आदरणीय राममणि अधिकारी सर हामीसँग हुनुहुन्छ। यो आरती कसरी चलिरहेको छ, यसको कसरी सुरुवात भयो, यस विषयमा अलिकति जानकारी राखिदिनु अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँहरूलाई। 2076 साल भदौ 1 गतेबाट यो हाम्रो वैदिक सनातन धर्ममा एउटा क्रमशः चाहिँ ह्रास आउँदै रहेको सन्दर्भमा हाम्रो ठाउँमा हामीले चाहिँ हाम्रो धर्म संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा त्यतिखेर चाहिँ शाकाहारी समाज लेखनाथ थियो। त्यो शाकाहारी समाजको चाहिँ इनिसिएसनमा पारिपट्टि चाहिँ बराह भगवान हुनुहुन्छ। बराह भगवानलाई सम्मुखमा पारेर यो चाहिँ नि चौतारोमा यहाँ चाहिँ नि एउटा हाम्रो धर्म संस्कृति अब आफैमा चाहिँ यो जलाशय भनेको हाम्रो गङ्गा हुनुहुन्छ। यो गङ्गाको तीरमा भगवान बराह भगवानलाई चाहिँ नि सम्झेर स्मरण गरेर चाहिँ यो बेगनासताल महाआरती सञ्चालन गरौँ भन्ने चाहिँ नि एउटा सहमति भयो, समझदारी भयो। र त्यसपछि हामीले चाहिँ बेगनासताल बराह महाआरती अनि त्यसरी सुरु गरेका हौँ। जति पनि आन्तरिक तथा बाह्य पर्यटकहरू हुनुहुन्छ, श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हाम्रो बेगनासताल बराह महाआरतीमा चाहिँ एकपटक चाहिँ आफै उपस्थित भएर यसलाई चाहिँ नि अनुभूत गर्नको लागि हामी सादर सादर अनुरोध गर्न चाहन्छौँ, जसले गर्दा हाम्रो वैदिक सनातन धर्मको एउटा प्रवर्धन होस्। यो महाआरती भनेको के हो र यसको के महत्ता छ भन्ने कुरो जानकारी लिनको लागि पनि तपाईँहरू एकपटक भने पनि सशरीर उपस्थित भएर यसको चाहिँ अवलोकन गर्नको लागि हामी सादर सादर अनुरोध गर्न चाहन्छौँ।
हुन्छ, हस्, thank you. हस्, हस्।